वित्तीय हिसाबले पनि कर्णालीलाई ठिक ढङ्गले सम्बोधन गर्न सकिरहेको अवस्था छैन। प्रशासनिक हिसाबले पनि अहिले पनि कर्णालीलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। कानुनी हिसाबले पनि अहिले पनि कर्णालीलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। त्यसकारण हामीले हाम्रो सङ्घीयता कार्यान्वयनको निम्ति आवाजहरू बुलन्द गर्ने कुरा, सचेत रहने कुरा, थप सङ्घर्ष गर्ने कुरा नै यो कार्यक्रमको सन्देश हो भन्ने कुरा मैले ठान्दछु। प्रदेशमा मन्त्रीको सङ्ख्या धेरै भयो, मन्त्रीको सङ्ख्या प्रदेशमा घटाउनुपर्छ भनेर आवाजहरू उठिराखेका कुरा पनि मैले सुन्दछु कि प्रदेश कर्णाली प्रदेशको सन्दर्भमा यो धेरै ठुलो सङ्ख्या हो भन्ने मलाई लाग्दैन। 7-8वटा मन्त्रालय हुने कुरा यो ठुलो कुरा हुँदै होइन। तर आज यो कुरा देखिराखेका छैनन्, प्रदेश मात्रै देखिराखेका छन् कि अनावश्यक रूपमा 23वटा मन्त्रालय राखेर, 23-24वटा मन्त्रालय राखेर सिंहदरबारभित्रै अहिले पनि जनताका अधिकारहरूलाई कुण्ठित गर्ने, केन्द्रित गर्ने र अहिले पनि सिंहदरबारबाटै शासन चलाउने मनोवृत्तिबाट राजनैतिक दलहरू माथि उठ्न सकिरहेको अवस्था छैन। सङ्घमा घटाउनु पर्ने मन्त्रालय, एउटा सङ्घीय मन्त्रालय राखे भयो, एउटा अर्थ मन्त्रालय राखे भयो, रक्षा परराष्ट्र मन्त्रालय राखे भयो, गृह कानुन मन्त्रालय के के राख्ने राखे भयो, राष्ट्रिय गौरवका योजनाहरू ह्यान्डलिङ गर्ने एउटा विकास यात्रा राखे मन्त्रालय राखे भयो नि। यो बुद्धि किन फिर्दैन? सङ्घीय सरकारलाई यो बुद्धि किन फिरिराखेको छैन? मै हो भन्ने राजनीतिक पार्टीहरूको बुद्धि यो किन फेरिराखेको छैन? यो संविधान सम्झौताको दस्तावेज हो, हामी सबैलाई थाहा छ। यो संविधान सम्झौताको दस्तावेज हुँदाहुँदै यसलाई फेरि एउटा कार्यान्वयनको सन्दर्भमा पनि एउटा सम्झौता गरेर यो देशलाई गतिमा लैजान, समग्र क्षेत्रमा यो देशलाई माथि उठाउन राजनैतिक दलहरूलाई के कुराले रोकिराखेको छ? के यो केन्द्रीय मानसिकता होइन? केन्द्रीकृत मानसिकता होइन? के यो बचेखुचेको सामन्तवाद होइन? त्यसकारण म आह्वान गर्न चाहन्छु, बचेखुचेका सामन्तवादका विरुद्धमा आज जागरुक भएर चाहिँ लड्न जरुरी छ। कि आज हामीले कर्णाली प्रदेश प्राप्त गरिसक्यौँ, अब हामीलाई पुग्यो भन्ने अवस्थामा हामी छैनौँ। त्यसकारण कर्णालीवासी जनता आज जागै बस्नु जरुरी छ, सङ्घर्ष गर्नु जरुरी छ। त्यसको लागि हामीले भन्ने गरेका छौँ, कर्णाली प्रदेशमा रहेका हामी दलहरू, हामी त्यसको प्रक्रियाको हिसाबले कोही सत्ता पक्ष छौँ, कोही विपक्षी छौँ। मैले संसदमा पनि भन्ने गरिराखेको छु, हाम्रो विपक्षी कर्णालीको गरिबीलाई बनाऊ, कर्णालीको अविकासलाई बनाऊ र हामी सत्तापक्षी भएर जुटौँ भन्ने कुरा बार बार भन्दै पनि आइएको छ। केवल त्यो भन्नको लागि भनिएको विषय होइन। र कर्णाली प्रदेश सरकारले त्यो कदम चालोस्, म यो कुरा भन्न चाहन्छु।